Kerek adangba adangmase, sawai hang kiratsa se, tutuge tume hangse, yaklagen suhangmase, naligen thangbense, sisage menchase, kerekle khambek menu asiwaro. Aigo themane pache tyang belle kon al TikTok nu kon live o yolik kon hare chung mesatang membi. अब धेरै यो टिकटक लाइभबाट, युट्युब, यो के अरे फेसबुक लाइभबाट, म चाहिँ अब त्यति फेसबुक चलाउँदिनँ थिएँ होइन, बाध्य भएर फेसबुकमा आएँ। म त्यति फेसबुक चलाउँदिनँ किनकि म चाहिँ एकदम छिटो मिठो खालको मान्छे भएर चाहिँ टिकटक चाहिँ धेरै चलाउँछु होइन। अब मलाई थाहा भएन फेरि इन्डिया, सिक्किम, दार्जिलिङमा टिकटक चल्छ भनेर थाहा भएन क्या मलाई, ए चल्दैन भनेर। उता टिकटकमा गएर बेसरी बोल्छु, किन अब हेर्दैनन्, कहाँ गएछन् मलाई गाली गर्ने दिदीबहिनीहरू, त्यो अनाप सनाप, त्यो बर्तमिज बोल्ने, मलाई रन्डी भालु, पाकिस्तानको रखाल भन्नेहरू कहाँ गयो भनेर खोजी मार्छु, एउटैले कमेन्ट कोही आउँदैन। अनि नाम सर्च गरेर हेर्छु फेसबुक, त्यति टिकटक चलाउँदैनन् रहेछ भनेर चाहिँ बल्ल थाहा भयो क्या। अनि यता मेरो फेसबुकमा साथीहरूले चाहिँ मलाई म्यासेज गरेर, यी यसले तँलाई यसो भन्दैछ, यसले त्यसले यसो भन्दैछ भनेर सबैले मलाई चाहिँ त्यो उनीहरूको कन्टेन्टहरू चाहिँ उता मलाई म्यासेज गरेर म्यासेन्जरमा पठाइसकेपछि चाहिँ अनि थाहा पाएँ क्या मैले, ए यिनीहरूको त टिकटक नचल्दो रहेछ, अनि पो मलाई त धोबी हान्दै रहेछ के अरे के पो अरे यता फेसबुकमा भनेर। त्यहाँदेखि चाहिँ अनि फेसबुकमा मैले चाहिँ टिकटकमा सानो भिडियो अपलोड गर्दै फेसबुकमा हालिदिँदै गरिरहेको थिएँ। किनभने अपशब्द म फेरि पनि भन्छु हजुरहरूलाई, म संसारलाई साँचेर पनि भन्छु, एउटा सत्यवादी भएको कारणले गर्दा फेरि पनि भन्छु, मैले बास यति मात्रै भनेको थिएँ, हाम्रो नेपालको प्राइम मिनिस्टर हाम्रो नेपाल देशको लागि हितको लागि काम गर्दैन, त्यो हामी सबैलाई थाहा छ। त्यही भएर प्राइम मिनिस्टरले यदि यति बोल्न सक्ने भएको भए, हाम्रो जमिन मिचेको, जायदाद मिचेको, हाम्रो कालापानी लिपुलेखको आवाज उठाउन सक्ने भएको भए हामी जनता किन अगाडि बढ्ने? मैले खासमा पाकिस्तानलाई भनेर मेरो देशको नेतालाई पनि मैले सेटर हानेको त्यतिखेर होइन। अब प्राइम मिनिस्टर मोदी सरकार त हाम्रो दुश्मन छँदै छ, पहिलादेखि नै पुरानो दुश्मन छँदैछ, तर हाम्रो नेपालको प्राइम मिनिस्टर पनि काम दिँदैन। त्यही भएर मैले चाहिँ सेटर हानेको। पाकिस्तानहरूसँग त हाम्रो लेनादेना केही पनि छैन, किनभने उनीहरूको बोर्डरमा पनि पर्दैन हाम्रो, होइन। मिचेको त जग्गा दिनमा नेपाल, रातको बिहान भएपछि भारत इन्डिया हुन्छ हाम्रो नेपालको बोर्डरको जग्गा, के अरे त्यो जमिनहरू, त्यो सबैलाई थाहा छ यहाँ, सबैलाई थाहा छ यहाँ, मसँग प्रुफ पनि छ त्यो भारतले हाम्रो सिमाना मिचेकोहरू, होइन। अनि तँ बोलेर के फाइदा भन्छ होइन मलाई, के अरे सिक्किम दार्जिलिङको के अरे जनताहरूले, तँ बोलेर के फाइदा अरे? म भनेको नेपालको जनता हो, मेरो नेताले काम गरेन भने जनता सचेत रहनुपर्छ। जनता, म आज बोल्दैछु, भोलि मेरो भाइ बहिनी, दिदी भाइ बहिनी गाउँमा बोल्छ, पर्सि मेरो जिल्लामा बोल्छ, कानेकर्सी प्रदेशमा बोल्छ, पछि के अरे दुई प्रदेशमा बोल्छ, पछि सात प्रदेश 77 जिल्लाको जनता बोल्छ। एकैचोटि मान्छेले कुरा भनेको हुँदैन नि त, बिस्तारो बोल्दै बोल्दै मैले सुरु गरेँ कालापानीको लागि, भोलि म जस्तो हजारौँ युवाले बोल्नेछ कालापानीको लागि, किनकि नेताले त बोल्दैन। एउटा भाइले भन्नुभएको छ, भाइको नाम विवेक रहेछ, भाइले मलाई राजनीतिको पाठ पनि यसरी होइन भनेर सिकाउनुहुन्छ। मलाई राजनीतिको पाठ नसिकाउँदा हुन्छ, राजनीतिको पाठ मलाई नसिकाउँदा हुन्छ। सत्यवादी म, एकदम सत्यवादी, सत्यमा के अरे म झुक्दिनँ क्या। मैले गल्ती गरेको खण्डमा मेरो दाजुभाइलाई थाहा छ म झुक्छु, मैले माफी माग्छु। मेरै आफ्नो हाम्रो आशिका तामाङ, मेरै एउटा मूलवासी चेलीको बारेमा बोल्दा त 3 करोड मेरो दाजुभाइले मलाई गाली गर्दा त म के अरे त्यस्तो गालीले मलाई केही भएन भने झन् सिक्किम दार्जिलिङकोले गाली गर्दा मलाई केही हुनेवाला छैन। किनकि जब मलाई थ्रेट दिन्छ, जब मलाई रिस उठाउँछ, त्यो रिस त्योभन्दा धेरै रिस मलाई उठ्छ क्या, 17 गुणा रिस मलाई उठ्छ। मान्छेलाई एउटा सम्झाउने तरिका हुन्छ। ल ठिक छ, मैले त सिक्किम दार्जिलिङको बारेमा चाहिँ ल पाकिस्तान भाइ लोग जङ जित गए तो सिक्किम दार्जिलिङ मणिपुर कालापानी लिपुलेख हमको दे देना हो, यति भन्दा तपाईँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ अलिकति होइन असर पर्यो भने तपाईँहरूले सम्झाउनु सक्नुहुन्थ्यो नि त, यसो नभन्नु नानी, हामी पनि नेपालको एउटा हो, यसो भन्नुभयो भने हामीलाई अलिकति असर पर्ने सम्भावना हुन्छ भने राम्रो मुखले सम्झाउनु सक्नुहुन्थ्यो नि त। के मेरो भिडियो उठाएर न्याकेट न्याकेट, यत्रो पेट यत्रो दुध के निकालिदिएको त्यो भिडियो, त्यो नाङ्गे नाङ्गे?
तपाईँहरू कुन चाहिँ गतिलो हो? राम्रो मान्छेले त्यो अर्काको ब्ल्याकमेल गर्छ, टाउको अर्कै जोडेर, पेट अर्कै जोडेर नाङ्गो शरीर निकालिदिन्छ। प्रमाण छ मसँग, मेरो नाङ्गो भिडियोको यहाँ प्रमाण छ। तपाईँहरूले अहिलेसम्म यहाँ मुस्लिम कन्ट्रीमा छु, म मुस्लिम कन्ट्रीको घरमा छु। मेरो यो के अरे भात पकाउँदा पनि हेजाब लाउनुपर्छ यहाँ। अहिले मेरो यहाँ आउट माथि म उयो के अरे सतलमा छु, माथि छु र मात्रै यसरी बोलिरहेको छु। तपाईँहरूले नि मलाई पाठ सिकाउनु भन्दा त्यो जुन चाहिँ तपाईँहरूको छोरी चेलीलाई पाठ सिकाउनु मैले भन्दैछु होइन। अनि के अरे मेरो नेताले त बोल्दैन, तिमी के हो, तिम्रो नेपालको प्राइम मिनिस्टरले त बोल्दैन, तिमी किन बोल्छस् भनेर चाहिँ त्यो एउटा विवेक भाइले भनेको छ मलाई होइन। त्यो भाइको कुरालाई सम्मान गर्छु, त्यो भाइको किनकि मलाई दिदी भनेको छ, भाइ तिमी सिक्किमको, मेरो प्राइम मिनिस्टरले बोलेको भए मैले किन बोल्थेँ? मेरो प्राइम मिनिस्टरले के अरे परराष्ट्र के अरे अन्तर्राष्ट्रिय महासङ्घहरूलाई के अरे त्यसरी हाम्रो भूमि मिचेको छ भनेर उसले मुद्दा लेखेको भए होइन, हाम्रो अन्तर्राष्ट्रिय हाम्रो के अरे छन् त वकिलहरू पनि होइन, मूलवासी इन्डिजिनियस वकिलहरू पनि छन्, उनीहरू के अरे मुद्दा लेखेको भए मेरो नेपालको केपी ओली प्राइम मिनिस्टरले त्यसरी भूमिको लागि उसले चिन्ता भएको भए म किन, हामी किन जनता बोल्ने, हामी किन जनता दुःख पाउने? भोलि आज मैले बोले, भोलि मेरा दिदी बहिनीहरूले बोल्छ, पर्सि मेरो दाजुभाइहरूले बोल्छ, भोलि 10,000ले बोल्छ, पर्सि 1 करोडले बोल्छ, पछि 3 करोडले बोल्छ। यो सत्य हो। यो जनताभन्दा ठुलो नेता होइन भाइ। यहाँ सुन, तिमीलाई सिक्किमको भाइलाई भन्दैछु, जुन मलाई तिमी राजनीति के गर्ने हो भने तिम्रो प्राइम मिनिस्टर बोल्दैन, तिमी बोलेर कहाँ छ, कुन चाहिँ हाम्रो तिम्रो भारतले तिम्रो भूमि कहाँ मिच्यो भनेर तिमीले मलाई अन्धाधुनमा त्यो अन्धा के अरे धोतीले पट्टी बाँधेको मेरो आँखा जस्तै गर्यौ, तर मेरो धोतीले पट्टी बाँधेको छैन, मेरो आँखा खुलिसकेको छ। आधी मेरो दाजुभाइको आँखा पनि खुलिसकेको छ, अब आधीको खुल्नु बाँकी छ। जबसम्म पुरा 63 समुदाय 7 प्रदेश 77 जिल्लाको जनताको मेरो दाजुभाइको आँखा पट्टी त्यो धोतीले खुलिन्छ नि, त्यो दिन शेख हसिनालाई जसरी लखेटेको छ नि त्यो उयोमा उता के अरे बङ्गलादेशमा, त्यस्तै हुन्छ हाम्रो नेताहरू। यति कुरा याद राख्नु भाइ। तपाईँले के भनेको, तपाईँको प्राइम मिनिस्टर बोल्दैन, तपाईँ बोलेर के हुन्छ र भन्नुभएको छ। म त त्यो नेपालको भूमिपुत्री हो, म त लाजे दाङबा सिङबुङ दाङबा, म त मुन्धुम दाङमा, इजिक दाङमा, साम्चिक दाङमा आङ्गाग से मुक्ति कोकमा मुकुलुङ युमा माङ म प्राकृतिक पूजकको मेरो नेपाल देशको मैले बोल्नु पाउँदिनँ मेरो देशको लागि, मेरो नेपाल देशको लागि बोल्दाखेरि तपाईँहरूले अनाप सनाप मलाई अगाडि मेरो भिडियो उठाउँदै राडी रन्डी भालु भन्ने, पाकिस्तानको रखाल भन्ने, अनि तपाईँहरूले भन्दा मलाई केही असर नपर्ने, मैले भन्दाखेरि म एकजनाले भन्दाखेरि तपाईँहरूको त्यो जनतालाई असर पर्ने, यो कहाँसम्मको तपाईँहरूको जित्ती हो? तपाईँहरूको चाहिँ गलत पनि सही, मेरो चाहिँ गलत पनि सही पनि गलत। ल सक्नुहुन्छ भने आउनु नि त, सक्नुहुन्छ भने आउनु नि त, दम छ भने म जान्छु, त्यहीँ आउँदा पनि हुन्छ, नत्र भोलि पर्सि म के अरे यहाँ एग्रिमेन्ट सिधेर नेपाल जान्छु, त्यहीँ पनि आउँदा हुन्छ, ल नेपालमै आउँदा हुन्छ। मलाई त तपाईँको चेलीबेटीहरूले त, सिक्किमको चेलीबेटीहरूले त मेरो घरमै आएर कुट्ने भएको छ, घरमै आएर कुट्ने भएको छ, घरमै आएर मेरै घरमा आएर अरे कुटेर जान्छ अरे। लिम्बुवान भूमिको एक नम्बर प्रदेशको अरुण पूर्व लिम्बुवान भूमि पाँचथर फिदिम जिल्लामा बस्छु, ल जिल्ला पाँचथर जिल्लामा बस्छु, मलाई आएर कुटेर देखाउ ल। सिक्किमको मान्छेले आएर कुटेर देखाउ ल, एकचोटि मलाई छुएर मात्रै देखाउ, एकचोटि मलाई तनाव सनाव मात्रै भनेर देखाउ मेरो ठाउँमा आएर ल। त्यस्तै कुरा गर्छौ भने, नत्र भने एउटा सहमतिको कुरा गर्छौ भने गल्ती तिमीहरूको छ। गल्ती त्यो एउटा सिङ्गापुरमा बस्दो रहेछ, त्यो एउटा के अरे उसको नाम चाहिँ के हो कुनै, सिङ्गापुरमा बस्ती रहेछ, यत्रो यस्तो यस्तो गरेर बोल्छ। त्यसले पहिला मेरो फर्स्टमा के अरे भिडियो उठाएर तथा नम रन्डी बेस्या भालु पाकिस्तानको रखाल भनी, मैले यति मात्रै भनेको थिएँ, पाकिस्तानको भाइ लोग जङ जित गए तो सो सिक्किम दार्जिलिङ मणिपुर लिपुलेक लिपु अधुरा हमको देना भनेको थिएँ। किन मलाई त के लाग्यो भने हाम्रो सिक्किम दार्जिलिङ त हाम्रो पुर्खाको सबै अंशहरू हो, हाम्रो दाजुभाइ गएको हो, नेपाली हुनुमा उनीहरूले अति गर्व गर्छ, गोर्खाली नेपाली हुनुमा अति गर्व गर्छ, त्यही भएर यति भन्दा त उनीहरूलाई झन् राम्रो हुन्छ होला। गोर्खाल्यान्ड पनि मागिराखेको थियो पहिला, नेपाली हुनु उनीहरूले अति रुचाउँछ। अब यसै भनिदिन्छु, मोदीलाई पनि सेटर पुग्छ, हाम्रो नेतालाई पनि सेटर हुन्छ भनेर चाहिँ मैले भन्नु खोजेको, बुझ्यौ? राजनीति के बुझेको छौ तिमीहरूले? राजनीतिक बुझेको छौ? पोलिटिकलमा यस्तो अनाप सनाप हुन्छ भन्छौ, पोलिटिकलमा के के हुँदैन?
पोलिटिकलमा के के हुँदैन, रणनीतिक हुन्छ, कूटनीतिक हुन्छ, पोलिटिकलमा हरेक हुन्छ। तर तिमीहरू जस्तो के अरे एक दुईजना त्यो झिङ्गा मसिनाहरूलाई बोल्ने त मेरो कुनै पनि उयो औकात त थिएन। तिनीहरूसँग बोल्ने, तिनीहरूको जवाब दिने मेरो कुनै पनि उयो त जरुरी त थिएन। तर किनकि कमजोरी सम्झ्यो क्या मलाई पहिल्यै यो के अरे उमा चामलिङ, ए उमा चामलिङ कि उमा चामलिङ हो, ऊ भलकर हाम्रो उमा चामलिङ भलकर त्यो सिक्किम जाँदाखेरि थुनेको थियो नि, त्यहीँदेखि अलिअलि मलाई रिस पनि उठेको थियो। अनि झन् साह्रो आजभोलि त उनीहरू त नेपाली हुनै नचाहिने, नेपाली हुन नचाहने, गोर्खाल्यान्ड चाहिँ चाहिने। गोर्खाल्यान्ड माग्नुको कारण त नेपाली हुनु हो शुद्ध होइन। एउटा छुट्टै स्टेट हो क्या सिक्किम भनेको, स्वतन्त्रता एउटा स्टेट हो है। ब्रिटिसहरूले गरिरहेको गोर्खा र दार्जिलिङ मणिपुरहरू ब्रिटिस, त्यो भारतले होइन, भारतले दिएको। भारत त पहिल्यै नेपाल के अरे कालापानीमा छिर्नुभन्दा अगाडि नै भारतलाई त कब्जा गरिसकेको थियो नि त, मुठीमा पारिसकेको थियो नि त ब्रिटिस अमेरिकीहरूले। हामी त भारतसँग त लडेकै होइन नि, हाम्रो दाँजोमा त भारत पुग्नै पुग्दैन नि। हामी त बेलायतसँग लड्ने मान्छे हो नेपाली त। ब्रिटिसहरूले त्यत्तिकै त्यो छोडेर गएको हाम्रो भूमि मुइचेको हो नि त। भारतसँग त हाम्रो कुनै लिना दिना नै छैन नि, लड्नै पनि सक्दैन नि भारत त हामीसँग। अहिले चाहिँ अब हामीलाई चाहिँ कसो गरेको छ भने हाम्रो अर्थतन्त्र रोकिदिएको छ, हाम्रो बिजनेसहरू हाम्रो सबै त्यो मोदीको हातमा चलिरहेको छ हाम्रो देश भनेर हामीले सबैलाई थाहा छ नि जनतालाई। तर मलाई मात्रै थाहा भएर भएन नि, म जस्तो हजारौँ जनताहरूलाई थाहा हुनु पर्यो यसको लागि, होइन? अनि त्यही भएर चाहिँ म मेरो देशको लागि बोलौँ, जहाँ बसे पनि बोल्छु मेरो देशको लागि। यो मेरो बुलन्द आवाज सिक्किम दार्जिलिङ हल्लाइदिन्छ भने मेरो नेपालमा त त्यसै पनि पुग्छ नि, 7 प्रदेश 77 जिल्लाको मेरो दाजुभाइहरूले त पक्का पनि पुग्छ नि। यो दुःख भनेको, यो मेरो आवाजको दुःख भनेको जुन बोर्डरमा बसेर भारतीय सेनाहरूको टङ किचकिच सहिराखेको छ नि, उनीहरूलाई मात्रै थाहा हुन्छ। भारतीय सेनाहरूले कति हाम्रो बोर्डरमा आउँदै के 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 आजको दिन नेपालमा सुतिराखेको, भोलि बिहान भारत हुन्छ त्यो ठाउँ। वेट समटाइम। मेरो प्राइम मिनिस्टरले बोल्ने भए किन हामी नेपाली जनता दुःख पाउँछौँ भन्नु त? जनताभन्दा ठुलो कुनै संविधान होइन, जनताभन्दा ठुलो कुनै नेता होइन, जनताभन्दा ठुलो कुनै के अरे शासनको वृद्धि होइन। जनताले बनाएको हो सबै। नेता पनि जनताले बनाइदिएको हो, प्राइम मिनिस्टर पनि जनताले बनाइदिएको हो। किनकि जनता एकतामा आयौँ भने, तर हामी नेपाली जनताहरू एकतामा आउनु दिँदैन। हामीलाई लोभ लालचमा फसाउने ठुलो भारतको खेल छ, चलखेलै भारतको छ। हामी जनतालाई एकता, संघीयता र हामीलाई चाहिँ एकै समावेशिता हुन नदिनेको कारण पनि भारत हो। यही भन्न चाहन्छु म। किनभने जनताको एकता नै हाम्रो हतियार हो। मूल बौद्धिक लेभलको हतियार भनेको जनताको एकता हो। जब जनता, नेपाली जनता जब एकता हुन्छ नि, कुनै कसै कुनै आङ्ग्रेको बाउ काङ्ग्रेले पनि केही गर्न सक्दैन नेपालमा। तर हामी जनता नै उस्तै छौँ, हामी जनता नै सुराखी भएर हिँड्छौँ, हामी जनता नै आफ्नो देशको समृद्धिको लागि, विकासको लागि हामी लड्दैनौँ, जाँदैनौँ। ऊ हर्क साम्पाङ हुनुहुन्छ, उहाँको सपोर्टमा, कुलमान घिसिङको सपोर्टमा जाउँ, बालेन शाहको सपोर्टमा जाउँ, अहिले युवाहरूको ऊ रवि लामिछानेको सपोर्टमा जाउँ, उता के अरे हजारौँ हाम्रो अहिलेको युवाहरूको सपोर्टमा जाउँ न हामी, होइन? केपी ओली मेरो प्राइम मिनिस्टरले यदि कालापानी लिपुलेख लिपि अधुराको बारेमा बोल्ने भए मैले किन चिच्चै चिच्चै मेरो घोक्रो फुटाइ फुटाइ म जनतालाई सचेत गराउनलाई बोल्छु? किन बोल्छु? त्यो खुबै मेरो देशको प्राइम मिनिस्टर त आब्रावासी हो त। उसले नेपाल बनेको, नेपाल समृद्धिमा गएको, नेपाल विकासमा भएको, नेपाल क्रान्ति के अरे विकासको क्रान्ति गर्नै चाहँदैन, कृषि क्रान्ति गर्नै चाहँदैन, कृषि क्रान्तिको विकास गर्नै चाहँदैन, शैक्षिक क्रान्तिको विकास गर्नै चाहँदैन, धार्मिक क्रान्तिको सबैलाई एकता हुनै दिँदैन। धार्मिकमा पनि लडाइराखेको छ, घरि क्रिस्चियन भनिरहेछ, घरि मुस्लिम भनिरहेछ, घरि हिन्दू राष्ट्र भनिरहेछ। कसैको नभएको हामीलाई त खै, हामीलाई त किराँत राष्ट्र त चाहिँदैन। धर्म भनेको त एउटा फिलोसफी हो, धर्म भनेको त एउटा आत्मविश्वास हो, धर्म भनेको त एउटा दर्श मार्ग हो। यसरी पो ज्ञान लिएको छौँ हामीले त। अनि मेरो प्राइम मिनिस्टरलाई मलाई दाँच्ने, मेरो प्राइम मिनिस्टर केपी ओलीलाई मलाई नदाँचे हुन्छ। ऊ भनेको आब्रावासी हो, ऊ भनेको उसको ऊ भनेको कहाँ हो? तेह्रथुममा जन्म लिएको भन्छ, घरि कहाँ भन्छ। खास चाहिँ उसको घर उता माथि के अरे चण्डा र तेह्रथुम हो होइन, तर झापाली होइन त्यो झापाली मोरा होइन, त्यो पहिला झापाली होइन, तेह्रथुममा चाहिँ बसोबास गरेको, तर कहाँदेखि आएको पछि थाहा भएन होइन। त्यो त बाउबाजेलाई नै सोध्नुपर्छ। प्राइम मिनिस्टर तेह्रथुमको हो होइन, त्यो माथि चण्डा र अठराई तेह्रथुमको होइन। अनि त्यो झापाली होइन, त्यो चोर झापाली होइन। मेरो नेपाल देशको प्राइम मिनिस्टर त बोल्दैन कालापानी लिपुलेख भारतको के अरे भारतको उसको खेलाफ, तिमी को हो, तिमी बोलेर के फाइदा भनेर चाहिँ त्यो एउटा भाइले भनेको छ। त्यो भाइको यहाँ फेसबुक र यहाँ उयो भन्नुहोस्, यहाँ कसरी राख्नुपर्छ यो, त्यो भाइको यहाँनिर फोटो राखेर बोल्छु म। फेसबुकमा फोटो राख्नु मिल्छ भने सिकाउनु मलाई, त्यो भाइले भनेको मलाई होइन। मेरो प्राइम मिनिस्टर त आब्रावासी हो त, मेरो प्राइम मिनिस्टर त कोकोसन शरणार्थी हो त, कसरी चाहिँ बोल्छ त आफ्नो के अरे मोदीसँग मिल्छ, मोदीको चाबी मोदीसँग मिल्छ। अनि मेरो प्राइम मिनिस्टर केपी ओलीले त नेपालको सुशासन समृद्धि चाहनै चाहँदैन, चाहनै चाहँदैन। उसले त स्विजरल्यान्डमा के अरे सम्पत्ति मैले राखेको छु भनेर भनिसकेको छ। त्यो स्विजरल्यान्डको सम्पत्ति चाहिँ त्यसले सबै खोज तलास गरेर कति अरब पो त्यो ल्याएर नेपाल ल्याउनु भने हाम्रो के अरे इन्डियामा जति पनि हाम्रो गोर्खाली सेनाहरू हुनुहुन्छ नि उहाँहरूलाई तलब दिनु पुग्छ केपी ओलीको स्विजरल्यान्डको त्यो राखेको पैसा, किनकि हाम्रो रेमिटेन्स र जनताको कर चाहिँ भ्रष्टाचार गरेर त्यता असुलेको छ। त्यसले देशको लागि विकासको लागि के गरेको छ र त्यसले? अहिले अलिकति बुलन्द आवाज बोल्ने जनताले उसको निरङ्कुश शासन र राणा शासन चलाइराखेको छ, तर त्यो एक दिन न एक दिन हसिनाको जस्तो त्यसको हालत हुन्छ नेपालमा। हामी नै बनाउने हो। अब आज मैले आवाज उठाएँ, भोलि अरूले उठाउँछ, पर्सि अरूले उठाउँछ, पछि 7 प्रदेश 77 जिल्लाले आवाज उठाइसकेपछि त्यसको खराब, त्यसको अनि नेपालमा कुनै उयो छैन त्यसको। अनि मलाई थ्रेट दिने, मलाई अर्थी दिने, लोकतन्त्र र गणतन्त्रमा टेकेर एउटा सम्मान, संविधानलाई सम्मान गरेर अहिलेसम्म पनि बोलिराखेको छु। यसलाई तहलाउने कोही छैन भन्ने, यसलाई मलाई किन तहलाउँछ? गल्ती नै गरेको छुइनँ त, के गल्ती गरेको छु र मैले तहलाउने? कसले को तहलाउने? देश मेरो परिवारको लागि बोलेको छैन, मेरो लागि बोलेको छैन, देशको लागि, भूमिको लागि, मेरो देशको लागि बोलिरहेको छु। बोलिरहेको छु त, भर्खर सुरु गरिरहेको छु त। एकैचोटि त आमाको कोखबाट त जन्मिँदै त शिक्षा लिएर आएको छुइनँ मैले पनि, तपाईँहरूले पनि लिएर आउनु भएको छैन होला जुन चाहिँ मलाई थ्रेट दिने मान्छेहरूले। निकै नै तपाईँहरू सिक्किमको एक दुईजना दिदीबहिनीहरू चाहिँ निकै शिक्षित हुँ भन्ने, अनि शिक्षित हुँ भन्ने मान्छेले सम्झाउनु सक्नुपर्छ क्या। शिक्षा बौद्धिक लेभलको मान्छेले यसलाई कसो गर्नुपर्छ भनेर सम्झाउनु सक्नुपर्छ। म त त्यस्तै क्रोधमा छु, क्रोधको मान्छेलाई सम्झाउनु सक्ने क्षमता हुने मान्छे नै शिक्षित हुन्छ। म त एकदम क्रोधमा छु, म एकदम क्रोधमा छु। 260 वर्षको इतिहास सँगसँगै क्रोधमा छु म। 260 वर्षसम्म शासन चलाउने शासकहरूले नेपाल के गर्यो भन्दाखेरि के अरे एउटा 22-24 बनाएर सबै ग्रेट नेपाल उता खण्डित खण्डित बनाएर चकनाचुर बनाएको छ। त्यो त ठिक छ ल, त्यहाँसम्म त ठिक छ ल। के अरे 22-24 राज्यलाई चाहिँ 22-24 राज्यलाई चाहिँ एउटै नेपाल बनायो, ग्रेट नेपाल बनायो ल। ग्रेट नेपाल बनाएसम्म ठिक छ होइन, तर ग्रेट नेपाल बनाएरसम्म ठिक छ। त्यतिखेर त अनि 22-24 राज्य एक नेपाल बनाउँदै जनताहरू आदि मारिसकेको थियो, मगरातबाट आदि जनता मरिसकेको थियो, के अरे तमसालिङबाट आदि जनता मरिसकेको थियो, के अरे यता खस्याङबाट आदि जनता मरिसकेको थियो, कर्नाटकको खस दाजुभाइहरू, अनि यता राईबाट आदि, लिम्बूबाट आदि जनता मरिसकेको थियो। हो यो कमजोरी चाहिँ सम्झेर अनि ब्रिटिसले हामीलाई हमला गर्नु आएको होइन। पृथ्वीनारायण शाहको पालामा हाम्रो आधी जनता चाहिँ सबै मरिसक्यो त। अनि लिम्बुवानको जनता पनि आधी मर्यो, उता तमुनको जनता पनि मर्यो, खम्बुवानको जनता पनि आधी मार्यो हैन। अब अनि मरिसक्यो जनता आधी। अनि फेरि पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दा पनि जनता मरिसकेको थियो। अझै फिरिङ्गीहरू ब्रिटिसहरू आएर बेलायतसँग लापा पर्दा झन् हाम्रो जनता मरेको, सन्तानै छैन। अनि त्यहाँदेखि त नेपाल ठिक छ, उसले ग्रेट नेपाल त बनायो हैन, तर जनता मर्यो नि त, चारैतिर जनता मर्यो हैन, जनता मर्यो। तर जनता मरेर ठुलो भूभाग हामीले गुमाउनु पर्यो, ठुलो भूभाग गुमाउनु पर्यो हामीले। कालापानी लिपुलेख त हाम्रो ब्रिटिसले जाने बेलामा हामीलाई जिम्मा दिइराखेर गएको हो, भारतलाई त होइन। 200 वर्षसम्म मात्रै चला भनेको थियो, 250 वर्षसम्म त्यसले चलाइसक्यो। त्यो हाम्रो नेता भएको भए, गतिलो नेता भएको भए, नेपालको हित र नेपालको सुशासन, नेपालको विकास, नेपालको समृद्धि, नेपालको भलो चिताउने, नेपालको विकास चिताउने नेता भएको भए यतिखेर मुद्दा हालिसक्थ्यो उता परराष्ट्र अन्तर्राष्ट्रियमा गएर। यतिखेर मुद्दा हालिसक्थ्यो भारतलाई। सबै राष्ट्र सबै अन्तर्राष्ट्रिय मिलेर चाहिँ त्यो हाम्रो भूमिलाई फिर्ता दिनु बाध्य हुन्थ्यो भारत यतिखेर। तर हाम्रो नेता अझै पनि ब्रिटिसमा होला त्यो जुन चाहिँ बलभद्र कुँवर र अमरसिंह थापाको अझै पनि शालिग होला ब्रिटिसको देशमा, अझै पनि होला हैन। जितेको यिनीहरूको यो गोर्खाल्यान्ड भनेर जिम्मा दिएको अझै पनि होला त्यो प्रमाणहरू, अझै पनि खोज्दा होला, होला भन्छु। भारतले फाले पनि उता अन्य देशमा होला, किनकि उनीहरूले सम्मान गरेको थियो नेपाललाई। नेपाललाई त्यत्तिकै गोर्खाली भनेको होइन, त्यत्तिकै गोर्खाली भनेको होइन। तोपको अगाडि, बन्दुकको अगाडि के अरे यो के अरे शिर चाहिँ ठाडो बनाएर मर्नु नडराउनेहरू हो, निस्केर अगाडि हिँड्नेहरू हो नेपालीहरू भनेको। अनि तिमीहरूले चाहिँ अनि हाम्रो भूमिको लागि अब नेपाल देशको लागि कराउँदा टाउको दुखेको के काम थियो? सिक्किम र दार्जिलिङको दाजुभाइहरूको टाउको दुख्नु चाहिँ के काम? टाउको दुख्नु चाहिँ के काम? खै भारतको मूल निवासीहरू त बोलेको छैन त। भारतको मूल निवासी पनि बोल्नुपर्ने त। मोदीको खै मोदीको आसपासको त्यो मेन ओरिजिनल भारतको मान्छेहरू त बोले छैन त। सिक्किम दार्जिलिङलाई चाहिँ टाउको दुख्नुपर्ने के काम? अनि एउटा ममताले गर्दा फाटो हुन्छ, फाटो भयो होस्, फाटो भयो होस्। तपाईँहरू कुरा बुझ्नुहुन्न मेरो? म छाडा बोल्ने मान्छे नै होइन क्या, म तपाईँहरूको शब्दको जवाब दिने मान्छे हो म। नत्र भने यत्रो बेरसम्म तपाईँहरूसँग यसरी बहस गर्दा एउटा न एउटा छाडा बोल्थेँ होला नि त, बानी भएको भए। म बानी भएको होइन। तपाईँहरूको जुन चाहिँ भिडियोको कन्टेन्ट हेर्छु त्यसको रिप्लाई दिँदा चाहिँ मैले बोल्नु बाध्य भएको मात्रै हो क्या, बुझ्नुभयो? घरि भनेको छ हिन्दी बोल्नु जान्दैन भनेको छ, फेरि त्यही हिन्दी आवाजले संसार खाइराखेको छ। इङ्ग्लिस बोल्नु जान्दैन भन्छ, त्यही इङ्ग्लिसले विश्व खाएको छ। बोलेर देखाउनुहोस् न एकचोटि, तपाईँहरू प्र्याक्टिस त गर्नुहोस् म जस्तो। कोलोनाइज कहाँ गरे, कोलोनाइज भनेको के हो? कोलोनाइज किन गरेको छ हैन? किन चाहिँ हामीलाई चाहिँ के अरे हाम्रो देशलाई भूमिलाई चाहिँ हडपेको छ भन्ने त्यो चाहिँ तपाईँहरू पनि इङ्ग्लिसबाट हिन्दीबाट बोलेर देखाउनुहोस् न, अन्तर्राष्ट्र थाहा पाओस् न त। नजाने पनि मेरो दम छ क्या, हिम्मत छ। म नजाने पनि हिम्मत छ क्या अगाडि आउने, सामने आउने। अनि हैन उनीहरूले हैन अगाडि नै मन परी भनेर भिडियो बनाइसकेको हुन्छ हैन। अनि त्यहाँदेखि अब मलाई त मेरो साथी, मलाई त थाहा हुँदैन, मेरो साथीहरूले पठाइदिन्छ यो म्यासेन्जरमा, मेरो टक्क भिडियो राखेको हुन्छ। अनि भालु रन्डी रखल यस्तो यस्तो खालको शब्द मात्रै क्या, यस्तो मात्रै शब्द क्या। अनि त्यसको जवाब त मैले के दिनु पर्यो त? त्यो शिक्षित हो? सिक्किम दार्जिलिङको मान्छे त्यस्तो बोल्ने शिक्षित हो? त्यस्तो बोल्ने चाहिँ उनीहरू शिक्षित हो? मलाई त अशिक्षित अरे, तिनीहरू चाहिँ शिक्षित हो? अनाप सनाप तनाप बोल्ने शिक्षित हो? हम भारती हौँ, हम इन्डिया हौँ भनेपछि त कमसेकम हिन्दीबाटसम्म बोल्नु जान्दैन। बरु मैले हिन्दीबाट यिनीहरूलाई जवाब दिएको छु, हिन्दीबाटसम्म बोल्नु जान्दैन। नेपालको पनि बेइज्जत गरिरहेछ, इन्डियाको पनि बेइज्जत गरिरहेछ। यतादेखि गइरहेछ नेपाली हुँ भनिरहेछ, गोर्खाली हुँ भनिरहेछ, नेपालको पनि बेइज्जत गरिरहेछ। उता इन्डियाले सुन्यो भने इन्डियाको पनि बेइज्जत गरिरहेछ यिनीहरूले, एक दुईजनाले, सबैलाई बनाएन, एक दुईजनाले, सबैलाई बनाएन।
अचम्म छ। मेरो मुख बन्द नि, मलाई चुनौती दिएर मेरो मुख बन्द हुँदैन क्या। मरे पनि मेरो देशको लागि मर्छु, बाँचे पनि मेरो देशको लागि बाँच्छु। आफ्नो लागि धेरै बाँचे, आफ्नो लागि धेरै बोले, त्यही भएर म अहिलेदेखि स्टार्ट बोल्नु सुरु गरेको। 4 वर्ष भयो मैले यस्तो बारेमा बोलेकोहरू, यस्तो देशको लागि आफ्नो धार्मिक आस्था, आफ्नो संस्कार संस्कृति, आफ्नो नेपालको लागि, विकृति संस्कृतिको लागि बोलेको 4 वर्ष भयो। 4 वर्ष भयो। अहिले मात्रै बोले जस्तो लाग्यो तपाईँहरूलाई? पार्टीको मान्छे होइन म, सच्चा सच्चा नेपालको छोरी हो म। स्वतन्त्रता जसलाई पनि जे भन्नु पाउँछु, किनकि मेरो देश भनेको स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्रको देश हो, कसैको गुलाम भएको देश होइन। नेपाली जनताको आवाज, लोकतन्त्र गणतन्त्रले नेपाली जनताको आवाज अगाडि बढाउनको लागि ल्याएको देश हो। त्यही भएर मेरो यो नि जवान कसैले रोक्दा रोकिँदैन। राम्ररी मान्छेलाई यदि सिक्किमको मान्छे त्यति बुद्धिजीवी, त्यो केटी छौरीहरू, त्यो छोक्रीहरू त्यति चाहिँ अलिकति बौद्धिक लेभलको अलिक पढन्ते शिक्षित भएको भए मेरो क्रोधलाई तिनीहरूले जसरी पनि होइन एउटा तरिकाले, एउटा हुन्छ नि मान्छेलाई सम्झाउने तरिका होइन, तरिकाले मलाई स्टप गर्नु सक्थ्यो मेरो यो होइन, मेरो माउथलाई स्टप गर्नु सक्थ्यो होइन। तर यिनीहरूको यो वचन र यिनीहरूको यो के अरे यिनीहरूको यो बोलीले त मलाई त झन् साह्रो शिक्षा मिल्यो क्या। सिक्किमदेखि पनि भित्र भित्रदेखि भित्र भित्र सिक्किमको पनि भित्र भित्रदेखि खदाल्दै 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 जानु एउटा बाटो मिल्यो क्या। सिक्किम देश चाहिँ कस्तो चिज रहेछ, दार्जिलिङ देश चाहिँ कस्तो चिज रहेछ भन्ने त्यहाँदेखि थाहा पाइयो। सिक्किममा कसले ह्यान्डल गरिराखेको छ, दार्जिलिङमा कसले ह्यान्डल गरिराखेको छ, त्यो पनि त्यो पहिल्यै थाहा थियो। त्यो त दार्जिलिङमा ममता ब्यानर्जीले भनेर, सिक्किममा हाम्रो पवन चामलिङ अनि अर्को छन् भनेर पहिल्यै थाहा थियो। तर पवन चामलिङ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनकि हाम्रो संस्कृति संस्कार चाहिँ उहाँले भारतले हडपे पनि जग्गा जमिन संस्कार संस्कृति चाहिँ उहाँले अझै पनि साकेला नै मान्नु हुँदो रहेछ। धेरै धेरै उहाँलाई धन्यवाद, किनकि यस्तो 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 तपाईँहरू सिक्किमको मान्छे नि, कलाङपुङ, सिक्किम, दार्जिलिङ सबैभन्दा त एउटा सानो देश बन्दो रहेछ। अहिले त स्टेट होइन प्रदेश जस्तो मात्रै छ सानो। छुट्टै एउटा स्वतन्त्रता एउटा नेपालको देशै बनाउन चाहनुहुन्छ भने पनि एउटा यस्तो युवा जन्माइदिनु कि मोदीसँग च्यालेन्ज गर्ने, मोदी सरकारलाई च्यालेन्ज गर्ने। यतादेखि हामी कालापानीको च्यालेन्ज गर्छौँ, तपाईँहरू उता आफ्नो भूमिको लागि आफ्नो च्यालेन्ज गर्नु। मिलेर पो जाने हो त। हाम्रो ग्रेट नेपालमा सबै नेपालीहरू एक थियौँ, हामी त मिलेर पो जाने हो त। स्वतन्त्रता तपाईँहरूको भोलि गएर सिक्किम स्वतन्त्रताको एउटा स्टेट कन्ट्री बन्न सक्छ। अब भारती हौँ हामी, इन्डिया हौँ भन्यो भने त कहिले पनि तपाईँहरू त्यो गुलामबाट छुटिनु सक्नुहुने छैन। र तपाईँहरूले हामी नेपालीले गरेको जति सम्मान पनि पाउने होला छैन त्यो भारतमा। जति हामीले तपाईँहरू सिक्किमलाई सम्मान गर्छौँ, जति तपाईँहरू हाम्रो सिक्किममा आएर, हाम्रो नेपालमा आएर गायिकाहरू हुनुहुन्छ, जति उहाँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई त्यति उता भारतमा गर्दैन नि। किनकि बाउबाजेले नै हामीलाई त पाठ सिकायो कि सिक्किमको त सबै आफ्नो दाजुभाइ है, लिम्बू, राई, तामाङ, मगर, गुरुङ सबैजना मिसेर बसेको छ, खस छेत्रीहरू सबै बसेको छ, सबै दाजुभाइ है भनेर चाहिँ त्यस्तो पाठ सिकायो। केही फरक पर्दैन होला भनेर जनजिज्ञा त सिक्किम, दार्जिलिङ, मणिपुर नेपालको देना भनेपछि त सिक्किम लोकहरू पनि नेपाली हुनुमा गर्व गर्छ होला भन्ने मनमा लाग्यो क्या। तर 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 सबै नेपाली दाजुभाइ, मेरो 7 प्रदेश 77 जिल्लाको मेरो 63 समुदायको मेरो दाजुभाइलाई म के भन्न चाहन्छु भने सिक्किम आफ्नो हुँदैन कहिले पनि अबदेखि। यहीँबाट थाहा भयो क्या, सिक्किमको मान्छे कहिले आफ्नो हुँदैन। हामीले त आफ्नो सम्झेको थियौँ नि त, जे भए पनि आफ्नो सम्झेको थियौँ, तर अब आफ्नो हुँदैन। तपाईँले कहिले पनि अब सिक्किम चाहिँ आफ्नो हो भनेर कहिले नसोच्नु होला, सिक्किमको मान्छे आफ्नो हुन्छ भनेर कहिले नसोच्नु होला। यदि तपाईँहरूलाई मैले भने है, कहिले नसोच्नु होला। जुन हाम्रो बाजे बोजूले भनेको थियो त्योभन्दा अब धेरै ओभर भइसक्यो सिक्किम। जुन चाहिँ हाम्रो बाजे बोजूले हामीलाई चाहिँ हाम्रो सिक्किम दाजुभाइहरू थियो छ, पहिला हामी त्यतै आउने जाने गर्छौँ यसरी भनेर बाजे बोजूहरूले हामीलाई भनेको थियो नि त। सिक्किमेलीहरू आउँदाखेरि आहा, के अरे दार्जिलिङहरू आउँदाखेरि आहा आउनुभयो हाम्रो पाहुना भनेर कति हामी रमाइलो। अझै पनि हिजो अस्तिसम्म अब मलाई त्यो हिजो अस्तिसम्म त्यो के अरे उमा चामलिङको त्यो के अरे उयो नभएसम्म दार्जिलिङ सिक्किम भन्ने बित्तिकै मलाई आफैले गर्व फिल हुन्थ्यो क्या। किनभने हाम्रो चाहिँ त्यो जे होस् सिरिजङ्गालाई चाहिँ त्यता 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 गएर के अरे मुन्दुमहरू शशीहरू सकसखा अनि इन्जेन हास्रा वयलले हेन मुन्दुम सकसखा हेन थेन्दे सिरिजङ्गा थेबेल जेन हास्रा वयल जे हेन लाप्चे हारे जे कना अनि नेपालबा हेन अनि ब्राह्मण हेन पिनिभारे मेदङ सिङाङ हेन क्याङ मेसेरु मेबी। अनि हाम्रो चाहिँ अब जे सिक्किममा चाहिँ हाम्रो हेकेलरी हाम्रो सिरिजङ्गा चाहिँ मरेको, हाम्रो सिरिजङ्गाको खुन पनि छ नि त, सिरिजङ्गा हाम्रो थेबेको खुन पनि छ नि त हाम्रो राजाको। त्यही भएर अनि हामीलाई चाहिँ सिक्किम चाहिँ गर्व, हाम्रो मारेको होइन लेप्चाहरूले मारेको त्यो ब्राह्मणको कुरा सुनेर, उताको ब्राह्मण र यता ब्राह्मण सुनेर होइन, अनि त्योहरू कहानी सुन्दाखेरि सिक्किम चाहिँ एकदम के अरे हाम्रो जे होस् मर्नुको लागि चाहिँ हाम्रो राजा चाहिँ त्यतै गएर पो मऱ्यो त हाम्रो के अरे सिरिजङ्गा थेबे त भनेर चाहिँ गर्व फिल गर्थेँ क्या, गर्व फिल गर्थेँ मैले, गर्व फिल गर्थेँ। तर अबदेखि चाहिँ त्यस्तो सोचिँदैन पनि। सिक्किमको मान्छे आयो भने नेपालमा पनि अब चेकिङ हुन्छ। सिक्किमको मान्छे आउने बित्तिकै अब पासपोर्ट नागरिकता सबै चेकिङ गर्ने हामीले नियम बनाउनु पर्छ। जसरी उमा चामलिङलाई चेकिङ गरेर थुनामा हालेको थियो नि एउटा भलक्कर एउटा राईको एउटा चेलीलाई, एउटा हाम्रो 63 समुदायको चेलीलाई। अब हिजोसम्म हामीले सिक्किमको मान्छे त हाम्रै दाजुभाइ हो, त्यसो गर्नु हुँदैन भनेर भने, अब सिक्किमको मान्छे नेपाल आयो भने हामीले यस्तो नियम बनाउनुपर्छ। अब नेपालमा त्यो नियम पनि चाँडै बन्छ। हेर्नुहोस्, 84 मात्रै पर्खिराखेको छु होइन, 84देखि 85 सालसम्ममा यदि हाम्रो मान्छेले यदि भाका ल्याएछ भने सबै नियम नीतिहरू, सुशासन समृद्धिहरू यिनीहरूको परिवर्तन गर्नै पर्छ नेपालमा। यिनीहरूलाई त मलाई त किन जानु पर्यो? सिक्किम दार्जिलिङ नजाँदा मर्दिनँ म, इन्डिया नजाँदा मर्दिनँ। मेरो बाउबाजे त सिक्किम दार्जिलिङ नगइकन मर्यो। 7 प्रदेश 77 जिल्ला मेरो नेपाल त घुम्न सक्दिनँ, घुम्दा घुम्दा मरिजान्छु होला। त्यो सिक्किम दार्जिलिङ के खोज्नु म? कालापानीसम्म त पुग्नै पर्छ म। कालापानीसम्म चाहिँ अन्तिम सास भए पनि, अन्तिम लास भए पनि कालापानीसम्म चाहिँ म पुग्छु। मेरो कालापानीको त्यो सिमानासम्म चाहिँ म पुग्छु, एक दिन म पुग्छु। कालापानीसम्म चाहिँ म जान्छु म एक दिन। म मात्रै होइन, सबै जनता जान्छ त्यहाँनिर। नेपालको सेना जान्छ, हामी नेपाली जनता जान्छ अब कालापानीमा। पख्नु मात्रै, यो दिन आउँदैछ, मेरो यो भविष्यवाणी हो। यिनीहरूलाई त कमजोरी पो सम्झिन्छ यिनीहरूलाई त होइन। हुनु त म पनि होइन, म पनि अलिकति मैले सोच्दा पनि हुन त बौद्धिक लेभलको एउटा सिक्किमवासीहरू हुनुहुन्छ नि, जस्तै अब बौद्धिक लेभलको अलिकति पढ्ने लेख्ने अलिकति शिक्षितहरू त बोल्नु भएको छैन है, त्यो म उहाँहरूलाई माफी माग्न चाहन्छु, असर पर्यो होला। जुन चाहिँ सिक्किमको बौद्धिक लेभलहरूलाई असर पर्यो होला, हजुरहरूको छोरीचेलीको मुखले गर्दा, अनाप सनाप त्यो अनाडी अशिक्षितको कारणले गर्दा होइन, हजुरहरू माइन्ड नगर्नु होला। म राम्ररी थाहा छ होइन, राम्ररी थाहा छ मलाई, असर पर्यो होला, किनभने पर्छ पनि होइन। अब अलिकति नसोची बोल्दाखेरि असर पर्छ पनि, किनकि हाम्रो नेपाल, अब हाम्रो नेपाललाई त म त बोल्नु पर्ने नै हो नि त, मेरो हकै हो नि त, अधिकारै हो नि त। इन्डियाको सिमाना हाम्रो सिमाना मिचेको छ, यो बारेमा त बोल्ने हक अधिकारै छ नि त।
हक अधिकारै छ नि त। ब्रिटिसले जितेको होइन नि त, कालापानी लिपुलेख ब्रिटिसले जिते होइन नि त, जितेको होइन। त्यत्तिकै अब पानीहरू त्यहाँनिर माथि अब 100 मिटर अग्लो रहेछ होइन त्यो लिपुलेख कालापानीको माथि पानी चाहिँ बन्द गरिदिएर त हाम्रो बाजे बोजूहरू चाहिँ अब पानी खान नपाएर चाहिँ त्यो पानीको प्लासमा चाहिँ उनीहरूले चाहिँ छोडेर हिँडेको। त्यत्रो उनीहरूको बम बारोज उनीहरूको तोपको अगाडि शानको साथ निहुरेर होइन, शानको साथ त्यस्तो भोक प्यासामा पनि त्यस्तो दमदार उनीहरूको साहस। त्यही भएर छक्क परेको ब्रिटिसहरू नै। अब यिनीहरू त के हो, सिलिन्डर पो गर्नु आउँछ भनेको त। आमै हामी कर्मश, फेरि कर्मश, तिमीहरूले जित्यौ भने छैन, त्यहाँबाट छोडेर पानी खानु नपाएर प्यासीले गर्दाखेरि चाहिँ त्यो छोडेर चाहिँ त्यहाँदेखि पानी खानलाई हिँडेको छ अर्को जग्गा होइन। फेरि बिस्तार कालापानी फेरि बिस्तार भनेपछि ब्रिटिसले नै बहादुर छक्क परेर कालापानी लिपुलेखमा लड्ने हाम्रो महान महायोद्धाहरूको एउटा शालिग बनाएर उनीहरूले नै एउटा सम्मान गरेछ भने, सम्मान गरेछ। त्यही भएर त अहिले संसारभरि गोर्खाको नामले चिनिन्छ त नेपाल। तिमीहरू गोर्खाल्यान्ड माग्छौ सिक्किमको मान्छेहरू। एउटा कालठुटे बाजेले, त्यो कालठुटे बाजे नै भन्छु, बुढो भए पनि बुद्धि नबोकेको होइन, प्रेसर हाई रहेछ कि क्या हो त्यो बाजेको पनि मेरो जस्तै। कालठुटे, त्यो कालबके कालठुटे बाजे छ एउटा ताक्ले बुढो, ताक्ले बुढो त्यो अब अनेक अनेक त्यो बुढो मान्छे भएर हेर न उल्टो सुल्टो बोलिराखेको हुन्छ, उल्टो सुल्टो बोल। कहिले हो भारतमा गाभेपछि आफ्नो संस्कार संस्कृति त मासिन्छ त अनि के यी त्यही हो नि, त्यही हो। भारतमा गाभिसकेपछि भारती नै हुँ भनेर चाहिँ सिलिन्डर गरिसकेपछि नेपालको संस्कार संस्कृति चाहिँ नगर्दा हुन्छ क्या इन्डियामा, किनकि मिल्दैन नि त, मिल्दैन। त्यही हिन्दू धर्म चाहिँ मिल्छ, हिन्दू धर्म चाहिँ मिल्छ, तर हाम्रो साकेला अनि यता हाम्रो चासोक तङनामहरू चाहिँ हाम्रो यो के अरे तामाङको यता राई मगरहरूको चाहिँ मिल्दैन है, भारतमा मिल्दैन। त्यही भएर सिक्किमको मान्छेहरू भारती भइसकेपछि चाहिँ हाम्रो संस्कार संस्कृति तपाईँहरूले मान्नु जरुरी छैन त्यता, किनकि उनीहरूको हाँसो मात्रै हुन्छ, तपाईँहरू उहाँ खिल्ली मात्रै उडाइदिन्छ क्या तपाईँहरूको त्यो हाम्रो त्यता लगेर त्यो गर्नुभयो भने तपाईँहरूले मान्यतै पनि दिँदैन। त्यही जमिनको लागि तपाईँहरूलाई कोलोनाइज गर्नको लागि, नोकर बनाउनुको लागि होइन, तपाईँहरूलाई चाहिँ एउटा रखवाल बनाउनको लागि चाहिँ सम्मान गरे जस्तो गर्छ, तर अन्तर्राष्ट्रियमा तपाईँहरूको कुनै पनि भारतले तपाईँहरूको इज्जत गर्दैन, तपाईँहरूलाई गर्दैन। एउटा सिरियलमा खेल्ने हिरोनी चाहिँ देखेँ, के अरे उसको नाम के पो हो, दार्जिलिङको रहेछ त्यो पनि, उसको नाम के पो हो, सीमा कि नुमा हो के हो होइन, बिर्से। नत्र भने सिक्किमको त्यति बलिउड हलिउडमा भारती मुङ इन्डिया मुङ भन्दा पनि खेलेको देखेको छैन अहिले, त्यस्तो छैन छैन। एउटा सीमा भन्ने चाहिँ सीमा होला उसको नाम नि, सीमा होला, त्यो सिरियल चाहिँ हेरेको छु है। एउटा दार्जिलिङको मान्छेलाई त्यता सिरियलमा चाहिँ खेलाएको रहेछ। नत्र भने त अब त्यति धेरै मान्यता चाहिँ भारतमा पाउँदैन जति नेपालले हामी सम्मान गर्छौँ सिक्किमलाई, दार्जिलिङ, कलमपुर, मणिपुरलाई, त्यति इन्डियामा सम्मान पाउँदैन। त्यही माथि फेरि इन्डियामा अहिले त्यहाँको निवासीहरूले पनि आवाज उठाउँछ बेला बेला संसद भवनमा बाहरको आप्रवासी कोकोस्यानदेखि आप्रवासी ब्राह्मणहरू आएर हाम्रो देशलाई यस्तो बनाएको भनेर बेला बेलामा संसद भवन गुम्जेको देख्छु।
बाहिरदेखि आएर पनि अब मोदी सरकारले त चिया बेचेर भए पनि हैन, चिया बेचेर भए पनि उसको फल फरोस जनता कमाएको छ। हाम्रो सिक्किमको मान्छेहरू त के हो, एउटा सिक्किमको मान्छेले त के कमाएको छ हौ इन्डियामा? हामी त छुट्टै नेपालको देशको मान्छे हो, छुट्टै एउटा ब्युटिफुल कन्ट्रीको देश हो। किनकि इन्डियासँग हाम्रो लेना देना लेना छैन, तर के अरे हाम्रो भूमि मिचेको छ उनीहरूले, उनीहरूले लेके गएको छ, उनीहरूले दिएको छैन, लेके गएको छ उनीहरूले। किनकि एउटा कालापानी लिपुलेक मात्रै हाम्रो फिर्ता दिइसकेपछि नेपालमै छ सुन खानी, चाँदा खानी, तामा खानी, पेट्रोल खानी, नेपाल एकदम सुन्दर देश। त्यही भएर त अमेरिकाले आजभोलि आँखा लाउँछ नेपाल, नेपालमा सबै छ। तर हाम्रो प्राइम मिनिस्टरको कमजोरीले गर्दाखेरि, हाम्रो नेपालको नेताको कमजोरीले गर्दाखेरि अहिले यो जनताले यसरी बोल्नु बाध्य भएको छौँ हामी। यो बुलन्द आवाज जनताले निकाल्नु बाध्य भइरहेछौँ। यो आवाज मेरो होइन, 3 करोड जनताको, 7 प्रदेश 77 जिल्लाको जनताको आवाज हो यो। अहिले यसरी हाम्रो सिमाना मिच्दाखेरि मलाई मात्रै पिर परेको छैन, जति पनि नेपाललाई माया गर्ने नेपालको भूमिपुत्र नेपाली जनताहरू सबैलाई दुःख लागेको छ। बोर्डरमा भारतीय सेनाले 2-3 वर्ष कि कति मात्रै हुँदैछ गणेश गौतमलाई गोली हानेको, मारेको। अझै पनि विस्तारमा अझै पनि नारा जुलुस गरिरहेको छ हाम्रो नेपाली जनताहरूले नेपालमा लिपुलेक कालापानीको लागि। भित्रभित्र अझै पनि गरिरहेछ, म सुनिरहेको छु, देखिरहेको छु। तर मैले चाहिँ अब यहाँदेखि जस्तो सामाजिक सञ्जालदेखि बोल्नुको कारण चाहिँ मेरो जनताहरू, हाम्रो जनताहरू एकतामा आएर चाहिँ यति चाहिँ हामीले पनि बुझ्नुपर्छ, मर्नुभन्दा अगाडि देशको लागि केही गरौँ न भन्ने हो क्या। केही गर्नु नसके पनि केही बुलन्द आवाज थ्रेट दिनु सकौँ न। एउटा बाउबाजेको एउटा इज्जत, एउटा नझुक्ने नेपालको छोराछोरी भएपछि हामीले चुनौतीसम्म दिनु सके पनि होइन, तिनीहरूलाई खबरदारीसम्म गर्नु सके पनि त हुन्छ नि होइन। भोलि गएर हाम्रो भावी सन्तति आउने युवाहरू आउने बच्चाहरूले जानिराख्छ नि त हामीले बोल्यो भने। उनीहरूको खुन खुन रगु रगुमा एउटा गोर्खाको खुन बग्छ नि त। त्यस पछाडि त उनीहरू पनि एउटा आउने बच्चाहरू पनि त अनि पढेको हुन्छ, लेखेको हुन्छ, वैज्ञानिक होला, उनीहरू फाइटर होला, कसै इन्जिनियरिङ होला, कसै विमानमा फाइटर हवाई उडाउने होला होइन। उनीहरूलाई पनि त हामीले त चेतना त दिइराख्नु पऱ्यो नि त। नबोली चुप लाएर नाचेर मात्रै, गाएर मात्रै, अनाप सनाप बोलेर मात्रै त हाम्रो अब आउने भावी सन्ततिहरूले त बुझ्दैन नि। त्यही भएर त मैले बेला बेलामा यसरी भनिराख्छु, गरिराख्छु। त्यतिखेर तपाईँहरूलाई नराम्रो लाग्छ होइन। नाचेको भए, गाएको भए, चाक हल्लाएको भए तपाईँहरूले मलाई धेरैले कमेन्ट गर्नुहुन्थ्यो होला, धेरैले राम्रो भन्नुहुन्थ्यो होला। तर आज देश बिचल्लीमा छ, देशलाई छिया छिया बनाएर एउटा जाँड छान्ने छप्पनी जस्तो बनाएको छ। देशको लागि बोल्दाखेरि तपाईँहरूलाई होइन दुःख लागेको छ होला होइन। देशको लागि जहाँ बसे पनि, देश तपाईँहरूको चेलीले जहाँ बसे पनि आफ्नो बुलन्द आवाजलाई आफ्नो थोरै टाइमहरू निकालेर बोलिराख्दाखेरि चेतना होस्, सबैलाई सुनोस्, दुर्गम क्षेत्रमा पुगोस्, जसको हातमा मोबाइल छ मोबाइल हुनेहरूले बुझोस् भनेर एउटा बुलन्द आवाज निकाल्दाखेरि तपाईँहरूलाई धेरै दुःख लाग्यो होला होइन होइन। म यहाँ अहिले धेरैजना जनताहरू हुनुहुन्छ, मेरो दाजुभाइ दिदीबहिनीहरू कता कतादेखि हेरिराख्नु भएको छ। आजदेखि मैले भिडियो म आजदेखि आजै फेरि यही टाइम मात्रै रातभरि बिहान सुतेर हेर्छु। त्यतिखेर कसैले मलाई थ्रेट दिने नयाँ भिडियो बनाएको छ भने भयङ्कर म त्यसको रिप्लाई अब चाहिँ म खतरा तरिकाले नै दिन्छु। म चाहिँ अब चाहिँ मैले अहिले मेरो मोबाइल ह्याङ भएर मैले कसैको रिप्लाई दिएको पनि छुइनँ, कसैको कसले के भनेको छ त्यो हेरेको पनि छुइनँ। यदि त्यस्तो भिडियो चाहिँ मैले देखेँ भोलि बिहानसम्म भने अनि चाहिँ अनि चाहिँ सिक्किम इन्डिया दार्जिलिङको मान्छेले मेरो जवानलाई रोक्नु सक्छ त रोक्के देखा। यदि माँ की दूध पिया है, बाप की बेटा है, बेटी है तो मेरे जवान को रोक के देखा बाद में, हैन? किनभने नत्र भने म चुप्प लागेको बेला नचला। सर्पाले त्यत्तिकै डस्दैन। मेरो फ्यामिलीलाई सबै थाहा छ, म मान्छेलाई अगाडि केही भन्दिनँ, मलाई भनिसकेपछि छोड्दिनँ भन्ने कुरा। मेरो घरमा फ्यामिली किन छैन? छ नि। नामलाकमा नेम्बाङमा हो, सन्तान ठुलो छ, धेरै छ सन्तान। नेम्बाङको छोरी हो, नामलाकमा नेम्बाङ। तारा बाउ कि तारा बाउ, त्यो तेरो आमालाई देखा, तेरो चेलीलाई देखा है तारा बाउ। त्यो तेरो आमा, तेरो चेली, तेरो दिदी बहिनीहरूलाई देखा त्यो साले लबस तारा। अहिले मात्रै पो हेर्दैछु त कमेन्ट त, म त अघि त यहाँ बोलेर कमेन्टै हेरेको छैन यार मैले त। तेरो आमा बाउ तेरो चेलीलाई देखा न, तेरो चेलीलाई देखा मासाला गाई बलात्कारी मासाला आमालाई वृद्ध आश्रममा पुऱ्याएर गाईलाई आमा भन्दै बलात्कार गर्ने मासालाको सन्तानहरू, गाई बलात्कारीहरू, मासु नखाएर मासाला गोबर र मुत खानेहरू गाईको। यही मेरो मुखबाट सुन्नु आँटेको थिइस् है गाई बलात्कारी हो। जन्म दिने आमालाई वृद्ध आश्रममा पुरा, गाईलाई आमा भनेर पुछ, अनि त्यहाँदेखि बेसरी दुध ली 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 अनि दुध दिनु छोडेपछि गोसोलालाई बेच। त्यो गोसो तैँले बेचेको त्यो गाई त्यसले मार्यो कि खायो कि थाहा हुँदैन। अनि लो लालचीहरू अरूलाई भने होइन, यहाँ एकजना कमेन्टमा चाहिँ यस्तो यस्तो गरेको रहेछ कमेन्टमा, त्यसलाई भनेको। मासाला मैले भन्दैछु, म लाइफमा यति लामो किन बसेँ भने मैले भन्दैछु, धेरैले सम्झायो क्या, धेरैले सम्झाउँछ, आउँछ सम्झाउँछ, अन्तिममा बर्तमिज तरिकाले सम्झाउँछ। दिमाग तिमीहरूको बौद्धिक लेभलको, सिक्किमको मान्छेको बौद्धिक लेभलको मान्छे भए त सम्झाउने तरिका हुन्छ नि, कुन तरिकाले सम्झाउँदा यो सम्झिन्छ भनेर सम्झाउन आउँछ है। म के भाइरल हुनको लागि हो कि कुनै गरेर यसरी नाच्दै आउँछ, कुनै ए गर्दै आउँछ, कुनै चिच्याउँदै आउँछ, कुनै थुक्क सम्झाउने तरिका त्यो हो। अनि अरे म अरे छाडा, अरे मेरो घरमा परिवार छैन कि? अरे छ नि, मेरो घरमा परिवार छैन, दाजु बहिनी भाइ म के अरे नाति बाजे बोजू सबै छ मेरो घरमा परिवार। तर म को हो भनेर उनीहरूले चिन्छ नि त नि। सर्पाले त्यो बाटो खोज्दाखेरि पाएन भने मात्रै डस्ने हो क्या, चलायो भने मात्रै डस्ने हो सर्पाले, त्यत्तिकै सर्पाले डस्दैन, बुझ्यौ? ल मेरो दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई मैले यति नै भने। अहिले सेममा अब जाँदा जाँदा एउटा कुरा, यो हाम्रो नि सुहाङ नेम्बाङ, त्यो अदालतले के फैसला गरेको, हाम्रो सुभाष चन्द्र नेम्बाङ हुँदाखेरि राखेको त्यो हाम्रो के अरे फागोनन्द युमाको चईलाई अनाप सनाप बोलिराखेको छ। त्यो भनेको हाम्रो सुभाष चन्द्र नेम्बाङको एउटा चिनो हो, मिक्तक हो। ऊ हुँदाखेरि उसले राष्ट्र विभूति बनाएको थियो, उसले उद्घाटन गरेको हो। अहिले त्यहाँनिर माथि सेमुक्ति कोकमा मुकुलुङमा बेसरी त्यो अमिर मादेनले भत्काउनु पर्छ के के भन्दाखेरि तिमी सुहाङ नेम्बाङ एमालेको झोले तिम्रो मुटु दुखेन बाउको चिनोलाई? हाँ, त्यो फागोनन्दको मूर्ति हेर्दाखेरि सुभाष चन्द्र नेम्बाङ तुम्बाको तिम्रो बाउको झझल्को आउँछ कि आउँदैन? हाँ, तिमी माइती भएर त्यो केपी ओलीको के झोले भएर बस्ने? सभामुख पनि चिन्दिनँ, सभासद पनि चिन्दिनँ, केपी ओली त्यो प्रधानमन्त्री पनि चिन्दिनँ म। सेमुक्ति कोकमा मुकुलुङमा नि यदि केबलकार भएछ र यदि त्यो फागोनन्द युमाको चाहिँ यदि भत्काएछ भने के हुन्छ भने त त्यहाँनिर सबैलाई थाहा होला नि के हुन्छ। सुवाङ नेम्बाङ, ए मेरो भाइ, ए मेरो भाइ, याद गरिराख, दिदीको कुरा याद गरिराख। तिमीलाई बाउको मितोकलाई, बाउको एउटा स्वाभिमानलाई तिमीले रक्षा गर्नु सक्छौ कि सक्दैनौ? तिमी छोरा भएर, एमालेको झोले भएर, केपीको झोले भएर मात्रै हिँडिबस। बाउले एउटा राष्ट्र विभूति फागुनन्द राखेको त्यो चईलाई त्यो रक्षा नगर। केपी ओलीको झोले भएर, केपी ओलीको झोले भएर ऊ सिकुटी तङ्बा खाँदै बस। खानु नपाएको, घिच्नु नपाएकोहरू, केपी ओलीले नै भन्छ है, घिच्नु नपाएकोहरू हो, खानु नपाएकोहरू हो एमालेको हाम्रो कार्यकर्ताहरू, खाऊ कति खान्छौ, खाऊ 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 भनेर केपी ओलीले नै बोलेको छ त। उखाने टुकाने गुखानेले सालाहरू राम्रो मान्छेहरू टिक्दैन हाम्रो नेपालमा हैन। त्यही भएर चाहिँ हामी जनता एकता आजको आवश्यकता एकदम इम्पोर्टेन्ट। हामी एक हुनको लागि चाहिँ कसो गरेर हुन्छ, के गरेर हुन्छ, 83 सालसम्ममा हामी 7 प्रदेश 77 जिल्लाको नेपाली जनताहरू एक भएर यिनीहरूलाई खेदाउनु पर्छ यो आजभोलिको यो केपी शेरबहादुरहरूलाई। ल ल सम्पूर्ण हाम्रो दाजुभाइहरूलाई अब म चाहिँ बिदा हुन चाहेँ। मेरो मोबाइल पनि तात्यो होइन, उयो पनि भइसकेछ, मोबाइल पनि तात्यो, त्यही माथि फेरि के अरे चार्ज पनि सिद्धेछ। म धेरै नै बोलेछु नि त। ल ल यति नै हो मेरो गर्नु आएको होइन। अन्त बोलेर त थाक्दिनँ, बोलेर त 3 दिन 3 रात पनि थाक्दिनँ थाक्नु त, तर अब समयले दिएन, अब मेरो ड्युटी सुरु भयो। ल ल हजुरहरू कुनै दिन फेरि भेटौँला, कुराकानी गरौँला। अहिलेलाई चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहेँ है। यस्तै हो दुःख गुनासो भनेको यस्तै हो होइन। अगाडि म मान्छेलाई केही पनि भन्दिनँ, त्यो राम्रै थाहा छ मलाई। अहिलेसम्म यत्रो यत्रो बोले, तर कुनै मान्छेले न टिकटकमा कुनै मान्छेको न कमेन्ट नराम्रो गर्छु, न कुनै नराम्रो बोल्दै गर्ने मान्छेलाई केही भन्छु होइन। जब मलाई चिल्छ नि, जब मलाई चलाउँछ नि, अनि हो क्या मैले नछोड्ने भनेको। मलाई मतलब छैन, 4 करोड जनताले मलाई नराम्रो भने पनि मलाई मतलब छैन होइन। मलाई नि मेरो गल्ती भएको भए म पहिला नै माफी माग्थेँ क्या, माफी माग्थेँ क्या। गल्ती नै छैन त किन माफी माग्ने मैले होइन? किन म पश्चातापमा हुने? म भन्दैछु त इन्डियाकै सबै जनता उर्ले पनि म डराउनेवाला छैन, डराउनेवाला छैन, किनकि म छुट्टै स्वतन्त्र देशको नेपाली नागरिक हुँ, इन्डियाको नागरिक होइन नि म। उनीहरूले जे भन्छ त्यही तनाव सनाव सहने मान्छे होइन नि त म सहने मान्छे होइन नि त। बौद्धिक लेभलको मान्छेहरू आएको अरे, मलाई सम्झाउनु त छैन, उल्टै मलाई तनाव के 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 भनेर पुरा होच्याउने डोमिनेट गर्ने आउँछ। अनि त्यस्तो मान्छेहरू चाहिँ फेरि बौद्धिक लेभलको मान्छे अरे। मेरो कारणले अरे उनीहरूको दार्जिलिङ सिक्किम तनाव भयो अरे, बाहिर निस्किनै सकेन अरे। हो त्यस्तो तिमी मेरो कारणले चाहिँ तिमीहरूको दार्जिलिङ सिक्किम चाहिँ तनाव भयो, गन्दा भयो भने तिमीहरूले सम्झाउनु सक्नुपर्छ नि त। छैन क्षमता तिमीहरूसँग, छैन बौद्धिक लेभल? बौद्धिकताबाट तिमीहरू सम्झाउने तिमीहरूको असल ज्ञानी क्षमता छ कि छैन? भएको भए त अस्ति नै बहिनी यसो है भनेर अब सम्झाउँथ्यौ नि त, सम्झाउन सक्छौ? दिदी यसो है भनेर सम्झाउँथ्यौ, सम्झाउन सक्छौ? पङ्गा लिन्छौ तिमीहरूको आमासँग पङ्गा लिन्छौ? तुम्हारा बाप हुँ, तुम्हारा बाप। ल ल अब चाहिँ हजुरहरूसँग फाइनली म चाहिँ छुट्न चाहेँ, भोलि भेटौँ है। हस् नमस्कार, नमस्ते हजुरहरूलाई।
अब हाड बिनाको जिब्रो मिस्टेक पनि बोले होला हैन। यो सबै मैले जानकारी चाहिँ जुन चाहिँ मलाई हैन, जुन चाहिँ अनाप तनाप भनेर सम्पूर्णलाई भने हैन, मैले जुन सिक्किमेवासीहरू सम्पूर्णलाई भने हैन, मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई भने हैन, जुन चाहिँ अगाडि मेरो भिडियो उठाएर के अरे यता फेसबुकमा उठाउँदै लगाइदिएको थियो, त्यस पछाडि मलाई थाहा पनि थिएन। यो जति पनि छ नि त्यो झ्याउकुरीहरू मेरो फेसबुक उठाएको छ नि, यो सिक्किमको त्यो जति पनि त्यो एक दुईजना झ्याउकुरी झ्याउसीहरू, तिनीहरू को हो म चिन्नु पनि चिन्दैन, पहिलाचोटि देखेको, त्यही पनि मेरो भिडियो उठाएर मात्रै हेर्दा देखेको, को हो को म चिन्दै चिन्दिनँ यार। नचिनेको मान्छेले एक्कासी त्यसरी फोटोहरू उठाइदिँदा त होइन, को हो को हो क्या। अनि त्यही भएर चाहिँ अनि मैले पनि तिनीहरूलाई दिएको। अनि अब उनीहरूको वचन चाहिँ मैले सहने, मेरो वचन चाहिँ उनीहरूले सहनु नसक्ने। आफूले भनेपछि अरूको पनि सहनु सक्नुपर्छ क्या, अरूको पनि वचन सहनु सक्नुपर्छ, क्षमता हुनुपर्छ सहने, जस्तो मेरो क्षमता छ नि। भन्दैछु त, सिक्किमै सबै ओर्लेर आए पनि सहने क्षमता छ, इन्डिया नै सबै ओर्लेर आए पनि सहने क्षमता छ क्या। किनभने म छुट्टै स्वतन्त्र देशको म एउटा के अरे इन्डिजिनियस निवासी हुँ नि त, भूमिपुत्री हो, नेपालको भूमिपुत्री हो। सिङबुङदाङमा, लाजेदाङमा, खाम्बेकदाङमा, इक्सादाङमा, सेमुक्ति कोकमा मुकुलु युमा माङकोमा थेमिनिम्सा थेमेन नाम्सा कुसा गुमेन्सा। तिमीहरू जम्मै आए पनि मसँग शक्ति छ क्या, क्षमता, सहने क्षमता छ, बुझ्यौ? अब मेरो भाषा, मेरो मुन्धुम भाषा बोल्यो भने त बुझ्दैनौ तिमीहरूले, हैन? नेपाली र हिन्दी बाहेक तिमीहरूले बुझ्दैनौ होला। अब चाइना भाषा आफैले सिक्दै मात्रै छु भर्खर, त्यो दुईटा बोलेर हुँदैन, त्यो नेहमा त्यसरी बोलेर हुँदैन, चाइना भाषा पनि सिक्दैछु। हस्, अब चाहिँ म फाइनली हजुरहरूसँग बिदा हुन चाहेँ।